हिमाली जिल्ला मनाङका उच्च लेकहरूमा यतिबेला बहुमूल्य जडीबुटी यार्सागुम्बा खोज्नेहरूको भिड देखिन्छ। उत्साहका साथ मनाङसहित विभिन्न जिल्लाबाट यार्सा सङ्कलनमा जुटेकाहरू यस वर्ष भने सोचे जस्तो यार्सा नभेटिएपछि निकै निराश छन्। यार्सा सङ्कलनका लागि पुर्जी काटे बापत तिरेको रकम समेत नउठ्ने भएपछि कतिपय सङ्कलक खाली हात फर्किएका छन्।
यसपालि त किरा पनि पाएन, धेरै हिउँ परेको कारणले गर्दा चिसो पनि त्यो अहिलेसम्म कुनै ठाउँमा त हिउँ पनि बिलाएको छैन, चिसो भएर किरा पनि उम्रेको छैन। त्यही भएर हामी अब यहाँ 20,000 तिरेर चाहिँ यसपालि चाहिँ एकदम गाह्रो नै भयो, गाह्रै लाग्यो। अब के गर्ने, अब सुख दुःख अब अर्कोले दिएको अनुसारबाट खोज्नु पर्यो होइन।
यार्सागुम्बा खोज्न मनाङका 20 भन्दा बढी लेकमा मनाङसहित धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्लाबाट सङ्कलकहरू पुगेका छन्। लेकमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याम्प इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेलाई पुर्जी दिने गर्छ। पुर्जी बापत सङ्कलकहरूले समितिलाई 20,000 रुपैयाँ रोयल्टी तिरेका छन्। फागुनसम्मै हिमपात भइरहेकाले यस वर्ष यार्सागुम्बा बढ्न सक्ने स्थानीयको अनुमान थियो, तर झनै यही वर्ष अघिल्लो वर्षको तुलनामा कम यार्सा पाइएको व्यवसायी बताउँछन्।
यसपालिको यार्सागुम्बा चाहिँ खासै राम्रो कलर पनि छैन, आर्थिक हिसाबले पनि खासै राम्रो पनि छैन। यसलाई हामीले लिने गरेका छौँ। साइज हेरी हेरी छ यसको मूल्य चाहिँ, सानोको, ठुलोको, मिडियमको हामीले फरक फरक तरिकाले लिइरहेको छौँ। जति पनि मान्छेहरू यार्सा टिप्न आएको थिए उहाँहरूले चाहिँ यसपालि लेकमा एउटा छिरेको पुर्जीको पैसा पनि उठाउन नसकिकन उहाँहरू चाहिँ घरमा फर्किन बाध्य भएको छ।
यार्सा सङ्कलनका लागि टेन्डर प्रक्रियाबाट स्थानीयवासीहरूले जिम्मा लिने गरेका छन्। व्यवसायीहरूले टेन्डर पारेको लेखमा नियमानुसार रकम तिरेर आवश्यक पुर्जीसहित विभिन्न जिल्लाका सङ्कलकहरू पुगेर यार्सा सङ्कलन गर्ने गर्दछन्। उनीहरूले सङ्कलन गरेको यार्सा व्यवसायीहरूले नै खरिद गर्ने गर्दछन्। व्यवसायीका अनुसार एक किलोको 11 लाखदेखि 16 लाख रुपैयाँसम्ममा बिक्री हुन्छ। मनाङमा जेठ मसान्तसम्म यार्सा टिप्न खुल्ला गरिएको छ। निरज अधिकारी, मनाङ।